सरकारले सडक, रेल, जल यातायात तथा पूर्वाधार विकासमा कुल 1 खर्ब 63 अर्ब 52 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। गत वर्ष 1 खर्ब 9 अर्ब छुट्याएको सरकारले यो वर्ष 52 अर्ब रुपैयाँ बढाएको हो। सरकारले पूर्वाधारमा नयाँभन्दा पुरानै योजनालाई बढी निरन्तरता दिएको छ।
3 अर्ब 47 करोड।
बजेटले पूर्वाधार विकासलाई प्राथमिकतामा राखे पनि नयाँ आयोजनालाई भन्दा पुरानैमा रकम विनियोजन गरेको छ। सरकारले पूर्व पश्चिम सडक विस्तारका लागि 19 अर्ब 18 करोड, मध्य पहाडी पुष्पलाल लोकमार्गका लागि 13 अर्ब 20 करोड, हुलाकी राजमार्गमा 5 अर्बबाट बढाएर 13 अर्ब 63 करोड पुर्याएको छ। मदन भण्डारी राजमार्ग निर्माणका लागि चालु वर्ष 4.5 अर्ब छुट्याइएकोमा आगामी वर्ष 4 अर्ब 82 करोड विनियोजन भएको छ।
मेची कोरिडोर, कोशी कोरिडोर, काली गण्डकीको स्वच्छ ऊर्जा कार्यक्रम सञ्चालन, स्वच्छ ऊर्जा कार्यक्रम सञ्चालन।
काठमाडौँ तराई द्रुत मार्गमा भने 20 करोड रुपैयाँ घटाई आगामी वर्ष 13 अर्ब 19 करोड खर्च गर्ने लक्ष्य राखेको छ। यस्तै तराई मधेस सडक पूर्वाधारमा 1.25 अर्ब रुपैयाँ वृद्धि गरी 4 अर्ब 14 करोड पुर्याइएको छ।
हवाई पूर्वाधारहरूको निर्माण, विकास तथा व्यवस्थापनमा
सरकारले प्रत्येक निर्वाचन क्षेत्रमा एक रणनीतिक सडक बनाउने योजना अघि सारेको छ। नागढुङ्गा, कोटेश्वर, जडीबुटी, बानेश्वर लगायत स्थानमा भूमिगत मार्ग बनाउने योजनालाई यो वर्ष पनि सरकारले निरन्तरता दिएको छ, जसमा गत वर्ष देखिने गरी कुनै काम भएन। आगामी वर्ष सरकारले 200 पुल निर्माणका लागि 7 अर्ब 47 करोड रुपैयाँ विनियोजन गरेको छ। सडक मर्मतका लागि पेट्रोल र डिजेलमा प्रति लिटर 1 रुपैयाँ थप गरेको छ।
काली गण्डकी आयोजनाका लागि रु 13 अर्ब 57 करोड।
हवाई पूर्वाधारमा सरकारले चालु वर्षको तुलनामा 4.5 अर्ब बजेट कम गरी 15 अर्ब 85 करोड रुपैयाँ विनियोजन गरेको छ। अघिल्लो बजेटमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 6 अर्ब 83 करोड विनियोजन गरिएकोमा यही आर्थिक वर्षमा सकिने लक्ष्य छ। आगामी वर्षका लागि 3 अर्ब छुट्याइएको छ। पोखरा क्षेत्रीय विमानस्थलको बजेट आगामी वर्ष 2 अर्ब 80 करोड बढाएर 8 अर्ब पुर्याइएको छ। रेल तथा मेट्रो विकासमा 4 अर्ब 60 करोडबाट बढाएर 7 अर्ब 70 करोड पुर्याइएको छ।
रेल, सडक, रेल तथा जल यातायात पूर्वाधारको लागि रु 1 खर्ब 63 अर्ब 52 करोड विनियोजन गरेको छु।
सरकारले सिँचाइतर्फ आगामी वर्ष 23 अर्ब 63 करोड रुपैयाँ विनियोजन गरेको छ। रानी जमरा, भेरी बबई डाइभर्सन र बबई आयोजनामा यो वर्ष पनि बजेट छुट्याइएको छ। ऊर्जातर्फ चालु वर्षमा 83 अर्ब 89 करोड रुपैयाँ विनियोजन गरिएकोमा आगामी वर्ष घटाएर जम्मा 83 अर्ब 49 करोड मात्र छुट्याइएको छ। तामाकोशी 5 का लागि 1 अर्ब 85 करोड, बुढीगण्डकीमा 17 अर्ब 77 करोडबाट घटाएर 13 अर्ब 57 करोड विनियोजन गरेको छ। सरकारले प्रदेश 2, सुदूरपश्चिम र कर्णाली प्रदेशलाई अँध्यारो मुक्त पार्ने घोषणा गरेको छ। तमोर जलविद्युत आयोजनालाई राष्ट्रिय गौरवमा रूपान्तरण गर्ने भएको छ। सरकारले निजी क्षेत्रको सहभागितामा पूर्वाधार निर्माण कम्पनी सञ्चालनमा ल्याउने भएको छ। कान्तिपुर समाचारका लागि युवराज आचार्यको रिपोर्ट।